रामेछापकी फूलमाया तामाङ 2 दशकभन्दा बढी भयो काठमाडौँ बस्न थालेको। उमेरले 45 वर्ष नाघेकी फूलमायाको दैनिकी अरूको जस्तो सहज छैन। गरिबीका कारण पारिवारिक झमेलामा परेपछि फूलमायालाई श्रीमानले समेत छाडिदिए। परिवारको जोडी छुट्टिए झैँ भएकी फूलमाया एक्लिए पनि हिम्मत हारिनन् र स्वव्यवसायमा लागिन्। यसरी व्यवसायमा लागेका पनि 14 वर्ष बितिसकेको फूलमायाको अनुभव छ। तर उनी खुसी छिन्, श्रीमानले छाडे पनि आफ्नै खुट्टामा उभिन पाउँदा। जाडोको मौसममा उनको खुसी अझ धेरै छ, किनकि यो समयमा व्यापार सोचे जस्तै राम्रै छ। बिहान आफ्नो नित्यकर्म सकाएपछि उनको दैनिकी सुरु हुन्छ नाङ्लो धोक्रो सँगै कैलाश डाँडामा। दिनभरि बदाम, सुन्तला, पानी, कुरमुरे आदि बेचेर उनले राम्रो आम्दानी गर्छिन्। उनले भनिन्, बसी बसी महिनाको 15,000सम्म कमाउँछु। मलाई मेरो पेसाप्रति गौरव छ, म यसैमा सन्तुष्ट छु।
1 रुपियाँ 2 रुपियाँ गरेर 5 रुपियाँ पार्यो, 5 रुपियाँ पारेर 10 रुपियाँ पार्यो, 10 रुपियाँ पारेर 20 रुपियाँ, त्यस गर्दै 150 गरेर आफ्नो घर परिवार दुःख सुख रोग बिमार दबाई पानी यसैबाट चलायो।
हजुर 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 हजुर
अब व्यवहार यस्तो कोही बेला 800-900 हुन्छ, कोही बेला 400-500 पनि हुन्छ। अब के गर्नु, हामी कमजोरी रोगी छ, रोगीले अरू धेरै पैसा कमाउनु सक्दैन।
हजुर।
हामी कमजोर रोगी भयो भने भोलिको बाटो दुःख सुख पर्खिनै पर्यो।
कठ्याङ्ग्रिँदो चिसोको बीच पशुपति क्षेत्रस्थित कैलाश डाँडामा व्यापारीहरूका पीडा खतलाग्दो रहेको छ। यहाँका व्यापारीहरू व्यापार गरेरै आफ्नो जीविकोपार्जन गर्छन्। जे जस्तो भए पनि आफ्नो पेसामा सन्तुष्टै देखिन्छन्। कोही सन्तुष्ट देखिन्छन् त कोही निराश पनि। विगतका दशकौंदेखि काम गर्दै आएका यहाँका व्यापारीहरू व्यापारलाई नै सर्वेसर्वा सम्झन्छन्। सुन्तला, बदाम लगायत विविध सामग्री नाङ्लोमा लिएर ग्राहकको पर्खाइमा बस्नु नै यिनीहरूको दैनिकी हो। विगत 4 वर्षदेखि यसै ठाउँमा नाङ्लो व्यवसाय गर्दै आएका कुसुम श्रेष्ठ पनि यसै पेसाद्वारा आफ्नो घर धान्छिन्। साखो घर भएकी उनको गरी खाने भाँडो नै यही व्यापार बनेको छ। लगभग महिनाको 10-15 हजार त कमाउनुहुन्छ होला नि, यसरी पसल राखेर बस्नु भएको छ।
त्यो त थाहा नै हुँदैन, जम्मा गरे भए पो थाहा हुन्छ।
जस घर खर्च धान्नु भएको छ तपाईँले। श्रीमान के गर्नुहुन्छ?
ठिकै छ। श्रीमान के गर्नु, केही न केही।
श्रीमान के गर्नुहुन्न? बिदाको समयमा घुम्न जाने पारिवारिक सदस्य हुन् या प्रेमल जोडीहरू वा पाशुपत क्षेत्रको दर्शन गर्न जाने तीर्थालुहरू नै, जो कोहीका लागि कैलाश डाँडा प्रिय स्थल हो। त्यसो त यी व्यवसायीहरूको ग्राहकहरू नै उनीहरू हुन्। यहाँ घुम्न आउने आन्तरिक पर्यटक नै आफूहरूको आम्दानीको स्रोत भएको खोटाङकी 59 वर्षीय सरीमाया मगरको अनुभव छ। पेसा गरेर
आम्दानी बाबु अब मान्छे आउँदाखेरि धेरै आम्दानी हुन्छ, 200 आमालाई भात तरकारी खानु पुग्छ, पुगिरहेको छ।
ए जस घर खर्च पुगिरहेछ। घरमा श्रीमान पनि त हुनुहुन्छ होला नि, के गर्नुहुन्छ श्रीमानले?
हुनुहुन्छ। श्रीमान बुढो हुनुभयो, केही गर्नुहुन्न बाबु, पढाउनु पर्दैन।
के गर्नुहुन्न?
अब छोराछोरीले नातिनीहरूले पढाइहाल्छन्, बुढाबुढीले खानुलाई पुग्छ बाबु।
उनी विगत 10 वर्षदेखि निरन्तर यही ठाउँमा नाङ्लो व्यवसायमा संलग्न छिन्। न जाडो न गर्मी, न हिउँद न वर्षा, सदैव आफ्नो पेसामा सक्रिय रहनु उनीहरूको बाध्यता हो। तर यही व्यवसायबाट राम्रो आम्दानी गर्न पाएपछि उनीहरूले घर परिवारलाई समेत जीविकोपार्जनमा सहज बनाएका छन्। रोजगारी नपाएको भन्दै भौतारिएर हिँड्ने वैदेशिक रोजगारीलाई अँगाल्ने युवावर्गलाई यी नाङ्लो व्यवसायीले व्यवहारबाटै कडा जवाफ दिएका छन्।